तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। प्रधानमन्त्री दाहालले 28 गते विश्वासको मत लिने, 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था। वर्तमान सरकारले संसदको सामना गर्ने आँट गर्नुपर्ने टिप्पणी, आफू अहिलेको सरकारमा कायम रहेको उल्लेख। राष्ट्रिय सभाबाट आगामी आर्थिक वर्षको बजेट सर्वसम्मत पारित, प्रतिपक्षी सांसद मौन रहेपछि बजेट पारित। बेलायतको चुनावमा विपक्षी लेबर पार्टी 14 वर्षपछि सत्तामा, लेबर पार्टीलाई 404 सिट प्राप्त। र युरोकप फुटबलमा आजदेखि क्वार्टर फाइनलका खेल हुँदै, पहिलो खेलमा स्पेन र जर्मनी खेल्दै। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 28 गते विश्वासको मत लिने भएका छन्। उनले संघीय संसदका महासचिवलाई पत्र लेखेर 28 गतेको संसद बैठकमा विश्वासको मत लिने कार्यसूची राख्न आग्रह गरेका हुन्। संसदका दुई ठूला दल नेपाली कंग्रेस र एमाले बीच केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन गर्ने सहमति भइसकेको छ। त्यो सहमति अनुसार एमाले बुधबार मन्त्रीहरूलाई फिर्ता बोलाएर समर्थन फिर्ता लिएको थियो। संविधान सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। 2275 सदस्य प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ, जबकि अहिलेसम्ममा प्रचण्डसँग माओवादी 32, रासपा 21, एकीकृत समाजवादी 10 र अशोक राई नेतृत्वको जसपा 7 को गरेर 79 मत मात्र छ। उनको विपक्षमा नयाँ सरकार गठन गर्ने सहमति गरिसकेका कंग्रेस 78 र एमाले 79 गरी 167 मत देखिन्छ। नेकपा एकीकृत समाजवादीका 93 जना केन्द्रीय सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शुक्रबार काठमाडौँमा 93 सदस्यीय केन्द्रीय कार्य समिति घोषणा गर्दै सबै सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। सबै केन्द्रीय कार्य समिति सदस्यहरूलाई निर्वाचन विभाग आयोग प्रमुख माधव पौडेलले शपथ ग्रहण गराए। 279 सदस्यीय केन्द्रीय कमिटी रहने व्यवस्था गरेको एकीकृत समाजवादीले बाँकी सदस्य आगामी दिनभित्र पूर्णता दिने बताएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सरकारले संसदको सामना गर्ने आँट गर्नुपर्ने बताएका छन्। शुक्रबार महाधिवेशन स्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले आफू अहिलेको सरकारमा कायम रहेको उल्लेख गर्दै यस सरकारले संसदको सामना गर्ने आँट राख्नुपर्ने बताएका हुन्। उनले पार्टीहरू बीचको सम्बन्धलाई कायम राख्न आवश्यक रहेको बताए। सबै राजनीतिक दलहरूले संसदलाई बलियो बनाउनका लागि र अहिलेको परिपाटीलाई बचाउन जोगाउनका लागि मिलेर अघि बढ्नुपर्नेमा जोड दिए। उनले आफ्नो दलले लोकतन्त्र, गणतन्त्र, संविधानको रक्षा गर्न, परिवर्तनको गतिलाई तीव्र बनाउन सकारात्मक भूमिका निर्वाह गर्ने बताए।
लाई कायम राख्नुपर्छ भन्ने कुराहरू त हुनु स्वाभाविक पनि हो। अब उहाँको पार्टी स्वतन्त्र छ, हाम्रो पार्टी पनि स्वतन्त्र छ। उहाँको निर्णय यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् हामीले भन्ने कुरो भएन, हाम्रो पार्टीले के निर्णय गर्ने उहाँहरूले भन्ने कुरो भएन। त्यस हुनाले उहाँहरूले जे भए पनि संसदलाई बलियो बनाउनका लागि र अहिलेको परिपाटीलाई जोगाउन बचाउनका लागि हामी मिलेरै अगाडि बढौँ भन्नुभएको छ। हामी लोकतन्त्रको रक्षा गर्न, गणतन्त्रको रक्षा गर्न, संविधानको रक्षा गर्न, परिवर्तनको गतिलाई तीव्र बनाउनका लागि आफ्नो तर्फबाट सकारात्मक भूमिका निर्वाह गर्नेछौँ। होइन, उहाँले गरेको जस्तो लाग्दैन मलाई।
अध्यक्ष नेपालले राष्ट्रिय सरोकारका विषयमा व्यापक परामर्श गरेर मात्रै अघि बढ्न आवश्यक रहेको बताए।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रमका लागि आगामी वर्षमा पर्याप्त बजेट विनियोजन गर्दै लगिने बताएकी छन्। आगामी आर्थिक वर्षमा सो कार्यक्रमका लागि 10 करोड मात्रै बजेट विनियोजन गरेकोमा सरकारको चौतर्फी आलोचना भइरहेका बेला मन्त्री शर्माले आगामी वर्षहरूले पर्याप्त बजेटको व्यवस्था गर्ने आश्वासन दिएकी हुन्। शुक्रबार राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालको तर्फबाट महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय लगायतका विनियोजित बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उनले महिला बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र यौनिक तथा लैङ्गिक अल्पसंख्यकको हित संरक्षणका लागि आवश्यक नीतिगत व्यवस्था गर्ने तथा भइरहेका नीति र कानूनहरू परिमार्जन गर्ने पनि बताएकी छन्।
महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसंख्यक, अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको परिचालन र नियमन सम्बन्धी सबै क्षेत्रलाई समेट्ने गरी बजेट प्रस्ताव गरिएको बेहोरा सम्मानित सदन समक्ष राख्न चाहन्छु। गोठाटारमा ज्येष्ठ नागरिक आश्रम बनाउन बजेट व्यवस्था गरिएको छ। विगतमा विभिन्न समस्या देखिए पनि आगामी आर्थिक वर्षमा उक्त कार्यक्रमले सार्थकता पाउने विश्वास गर्दछु। ज्येष्ठ नागरिकका लागि दिवा सेवा केन्द्र सञ्चालन गर्न हरेक वर्ष कार्यक्रम रहने र हरेक चालु र आर्थिक वर्षमा गरेको र चालु आर्थिक वर्षमा थप 48 स्थानमा यस्ता केन्द्र सञ्चालन गरिएको छ। मन्त्रालय अन्तर्गत कुनै कार्यालयहरू नभएको हुँदा प्रस्तावित बजेटमा राखिएका कार्यक्रमहरू कार्यान्वयन गर्न प्रदेश सरकार र स्थानीय सरकारलाई वित्तीय हस्तान्तरण मार्फत अनुदान रकम पठाउन प्रस्ताव गरिएको छ।
मन्त्री शर्माले महिला हिंसा अन्त्यका लागि पनि सरकारले विभिन्न खालको जनचेतनामूलक कार्यक्रमलाई विगतदेखि नै निरन्तरता दिँदै आएको समेत स्मरण गराइन्। अर्थमन्त्री वर्षमान पुनले सरकारले कृषिलाई कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी वर्षको बजेट मार्फत आफ्नो कृषि उत्पादनलाई नीतिगत रूपमा संरक्षण गर्ने, कर नीति मार्फत संरक्षण गर्ने नीति लिएको बताएका हुन्। उनले सरकारले लिएको नीतिले कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण योगदान पुग्ने विश्वास व्यक्त गरे। उनले सरकारले 2081 2091लाई कृषि दशक घोषणा गरेको उल्लेख गर्दै राजनीतिक नेतृत्व मन्त्रीहरू फेरिए पनि नीति नफेरिने प्रतिबद्धता जनाए।
जलविद्युत क्षेत्रमा निकै राम्रो प्रतिस्पर्धा गरिरहेका छौँ। पर्यटनमा यो वर्ष मात्रै 21% को ग्रोथ रेट छ चाहिँ कि अरू सबैमा चाहिँ शिथिलता हुँदा पनि पर्यटन क्षेत्रको राम्रो चाहिँ अहिले चाहिँ वृद्धि छ। त्यसै गरी चाहिँ जलविद्युत क्षेत्र पनि अरू क्षेत्रमा चाहिँ शिथिलता हुँदा पनि 19% हाराहारीको वृद्धि छ। भन्दा हामी राम्रो गर्दैछ, सबै ठाउँ नराम्रो होइन, हामी निराश मात्रै हुने होइन कि राम्रा ठाउँ पनि छन्। राम्रा ठाउँबाट हामीले एउटा अनुभव लिएर अरू पनि प्रतिस्पर्धी क्षेत्रहरू हेर्नुपर्ने हुन्छ।
अर्थमन्त्री पुनले नेपालले IT क्षेत्रमा विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने बताए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमाले दलाल पुँजीवादसँग अँगालो मारेर आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा महाधिवेशन सम्पन्न समारोहमा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनाएको समीकरणलाई उहाँले दलाल पुँजीवादको संज्ञा दिए। उनले नेपाली कंग्रेसलाई दलाल पुँजीवादको संज्ञा दिँदै कंग्रेससँग अँगालो मार्ने पार्टीले जनता र राष्ट्रको हित गर्न नसक्ने जिकिर गरे। उनले अहिले नेकपा एमाले भित्र भूकम्प गएको बताउँदै नेकपा एकीकृत समाजवादीको विकास र विस्तारलाई रोक्न सक्ने शक्ति कुनै नरहेको जिकिर गरे।
कमरेडहरू, हाम्रो पार्टीको विकास र विस्तारलाई रोक्न सक्ने यो देशमा कुनै शक्ति छैन। हेर्नुहोस्, हरेक हिसाबले हाम्रो पार्टी अगाडि बढ्ने अवस्था छ। कम्युनिस्ट आन्दोलनमा अहिले दक्षिणपन्थी अवसरवाद र दक्षिणपन्थी यथास्थितिवाद हाबी छ। आम कार्यकर्ताहरूले सही विचार खोजिरहेका छन्, सही नेतृत्व खोजिरहेका छन्, सही पार्टी खोजिरहेका छन्। स्वयं नेकपा एमाले भित्र अहिले कार्यकर्ताहरूमा एक किसिमको भूकम्प गइरहेको छ। भूकम्प, उहाँहरू जुन प्रकारको नेतृत्व छ त्यो नेतृत्व अब दलाल पुँजीवादसँग अँगालो मार्दैछ। कमरेडहरू, दलाल पुँजीवादसँग अँगालो मार्ने कुनै पनि कम्युनिस्ट पार्टीले जनताको हित गर्न सक्दैन, राष्ट्रको हित गर्न सक्दैन। यो कुरा अब नेकपा एमालेमा सङ्गठित 3,50,000 सदस्यहरू रहेछन् त्यहाँ। ती 3,50,000 सदस्यहरूले अब आजदेखि नै गम्भीरतापूर्वक सोच्नुपर्नेछ।
सम्मानित नेता खनालले नेपालको कम्युनिस्ट आन्दोलनमा अब नयाँ पुनर्गठनको प्रक्रिया सुरुवात हुने बताए। नेपाल प्रहरीले वित्तीय अपराध अनुसन्धानको क्षेत्रमा काम गर्ने जिम्मेवारी आफूहरूलाई नभएको बताएको छ। सहकारी संस्था बचत दुरुपयोग संसदीय छानबिन विशेष समितिको बैठकमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र नेपाल प्रहरीको सीआईबी र अपराध अनुसन्धान विभागका अधिकारीहरूले सो कुरा बताएका हुन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा नेपाल प्रहरीको सहकारी ठगी प्रकरणको अनुसन्धानमा संलग्न अधिकारीहरूले सहकारी नियमनको काम नेपाल प्रहरीको नभएको पनि विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले जानकारी दिए। गृह सचिव एकनारायण आर्याल सहित उपस्थित बैठकमा प्रहरी अधिकारीहरूले सहकारी ठगी प्रकरणमा मुछिएका 294 जना मात्रै पक्राउ गरिएको र 856 जना फरार रहेको पनि समितिलाई जानकारी गराएका थिए। त्यस क्रममा प्रहरीले अनुसन्धानको यो प्रक्रियाबाट सहकारी पीडितले न्याय पाउने सम्भावना नदेखिएको पनि प्रहरी अधिकारीहरूको निष्कर्ष रहेको पनि विशेष समितिका सभापति थापाले बताए। विशेष समितिले सो सम्बन्धमा नेपाल राष्ट्र बैंक र बैंकिङ क्षेत्रसँग पनि छलफल गर्ने भएको छ। यसको समग्र स्थितिको बारेमा नेपाल राष्ट्र बैंक र बैंकिङ क्षेत्रसँग पनि छलफल गर्ने निष्कर्षमा पुगिएको विशेष समितिले जनाएको छ। सभापति थापाले हाल समितिले सम्बन्धित पक्षसँग जानकारी लिने क्रम जारी राखेको, यसपछि प्रमाण सङ्कलनको विश्लेषणको चरणमा प्रवेश गर्ने कार्यसूची रहेको बताएका छन्। नेपाली कंग्रेस र नेकपा एमाले बीच नयाँ सत्ता समीकरण बन्ने भएसँगै निजी क्षेत्र उत्साहित देखिएको छ। मुलुकका दुई ठूला राजनीतिक दलबीच भएको सत्ता समीकरणसँगै संकुचनमा पुगेको अर्थतन्त्र लयमा फर्किने र बजारमा आत्मविश्वास बढ्ने निजी क्षेत्रले प्रतिक्रिया दिएका छन्।
नयाँ सत्ता समीकरण बनेसँगै अर्थतन्त्रमा सुधार ल्याउने र व्यवसायीहरूलाई लगानीको वातावरण बन्नेमा निजी क्षेत्र आशावादी देखिएको छ। दुई ठूला राजनैतिक दलहरू बीचको सत्ता सहकार्यका लागि भएका संविधान संशोधन, निर्वाचन प्रणाली र प्रदेश संरचना हेरफेर लगायतका विषयहरूले थप आशावादी र उत्साहित बनाएको धारणा व्यक्त गरेका छन्। उद्योग व्यवसायीहरूले पुराना ठूला राजनीतिक शक्ति एक ठाउँमा आएर स्थिर सरकार बन्नु निजी क्षेत्रको लागि सुखद पक्ष भएको भन्दै राजनीतिक स्थिरतासँगै आर्थिक र नीतिगत स्थायित्वमा जोड दिनुपर्ने आवश्यकता रहेको उल्लेख गरे। देशको अर्थतन्त्रलाई ठोस कार्यदिशा र सबल अर्थतन्त्र बनाउन दुई राजनीतिक दलको सत्ता समीकरण उचित देखिएको निजी क्षेत्रका उद्योग व्यवसायीहरूले उल्लेख गरे। उद्योग वाणिज्य महासंघकी पूर्व अध्यक्ष भवानी राणाले दुई ठूला दल मिल्नु राजनीतिक स्थिरता र आर्थिक स्थायित्व हुने अपेक्षा गरेको बताउँदै राजनीतिसँगै आर्थिक स्थायित्वका लागि दुई ठूला राजनीतिक दलको सत्ता समीकरण उपयुक्त भएको धारणा राखे।
आर्थिक जुन यो बजेटमा आएका कुराहरूलाई पनि त दुईटा ठुला दलहरू आएपछि त उहाँहरूले जुन व्यवसायलाई अप्ठ्यारो परेका कुराहरू छ त्यसलाई चाहिँ अर्कै किसिमबाट पनि त अगाडि बढाउन सक्छ होइन, अध्यादेशबाट गर्न सक्ने या चाहिँ उहाँहरूले नीतिगत क्याबिनेटबाट पास गरेर चाहिँ पछि कानुनमा ल्याए पनि हुन्छ। तर व्यवसायलाई चलायमान बनाउनु, उद्योगलाई चलायमान बनाउनको लागि चाहिँ यसमा पनि रिभ्यू गर्न चाहिँ अवश्य नै सकिन्छ जस्तो लाग्छ।
नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्लले आर्थिक एजेन्डामा नयाँ गठबन्धनले समान धारणा बनाएर काम गर्न आवश्यक रहेको बताउँदै दुई ठूला राजनैतिक दलहरूबीच सत्ता समीकरण गरेर स्थिर सरकार बनाउनुले निजी क्षेत्र खुसी रहेको प्रतिक्रिया दिए। उनले अर्थतन्त्र अस्तव्यस्त भएको अवस्थामा स्थिर सरकार बनाउने गरी भएको सत्ता समीकरणलाई निजी क्षेत्रले स्वागत गरेको उल्लेख गर्दै राजनीतिक स्थायित्वसँगै अब बन्ने सरकारले आर्थिक स्थायित्वलाई प्राथमिकतामा राख्न सुझाव दिए।
राजनीतिक स्थायित्व बनेन, त्यसले गर्दाखेरि अलिकति मुलुकको अर्थतन्त्र ढलमलिन गयो हैन, अथवा चाहिँ सुस्त गतिमा चलिरह्यो भन्दाखेरि यो राजनीतिक स्थायित्वको लागि यो दुई पार्टीले अन्य पार्टीहरूलाई पनि समेट्नुपर्छ हैन। ठुला साना भन्ने कुरा हैन, सबै पार्टी मिलेर यो मुलुकको अर्थतन्त्र सबल बनाउनको लागि कार्य गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अध्यक्ष ढकालले नेकपा एमाले र नेपाली कंग्रेस बीच बनेको नयाँ सत्ता समीकरण मुलुकको आवश्यकता भएको दावी गर्दै उद्योग व्यवसाय घर जग्गा कारोबार सुस्त भएको कारण ब्याङ्कको ब्याजदर व्यवसायीहरूले तिर्न नसकेको अवस्थामा त्यस्ता समस्या समाधानका लागि सरकारले निजी क्षेत्रसँग समन्वय गरेर समस्या समाधान हुनेमा आशा पलाएको उल्लेख गरे।
स्थायित्व सरकार आउने बित्तिकै निजी क्षेत्र उत्साहित हुन्छ, काम गर्ने एउटा वातावरण बन्छ र पोलिसी पनि उहाँहरूले त्यसरी नै बनाउनुहुन्छ। जसले बनाएको पोलिसी कम्तीमा पनि अझै 3.5 वर्षसम्म चाहिँ अब चुनाव 84 मिसन 84 भनिन्छ, 84सम्म 3 वर्ष 3.5 वर्षसम्म एउटा सरकार स्टेबल सरकार भइदियो भने अवश्य पनि अर्थतन्त्र चाहिँ अलिकति सुधार, यो कोभिडले थला परेको अर्थतन्त्रलाई चाहिँ अलिकति सुधार उन्मुख हुन्थ्यो भन्ने नै हाम्रो भनाइ हो।
गत सोमबार नेकपा एमाले र नेपाली कंग्रेस बीच नयाँ समीकरण बनाएर राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको थियो। उक्त सहमतिसँगै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारलाई एमाले दिएको समर्थन र मन्त्रीहरू समेत फिर्ता गरेको छ। यो सँगै दुई ठूला दलको नयाँ सत्ता समीकरणले अर्थतन्त्रमा पनि विशेष प्रभाव पारेको छ। त्यसैले नयाँ सत्ता समीकरणले वर्तमान आर्थिक सामाजिक समस्यालाई समाधान गर्दै मुलुकलाई आर्थिक र राजनीतिक स्थायित्व दिन जरुरी छ।
गायक रामकृष्ण ढकालको गीत मायाको घर सार्वजनिक भएको छ। शुक्रबार काठमाडौँमा एक कार्यक्रमबीच गीतको म्युजिक भिडियो सार्वजनिक भएको हो। गीतमा ढकालसँगै आर्यावाणीको स्वर रहेको छ। कार्यक्रममा बोल्दै गायक रामकृष्ण ढकालले आफ्ना पुराना गीतहरू सुन्दै आएका सर्जकका लागि नयाँ किसिमको रहेको बताएका छन्। उनले गीत आफूहरूको तर्फबाट उत्कृष्ट बनाएको भन्दै दर्शकबाट पनि धेरै रुचाइने विश्वास जनाए।
र मलाई लाग्छ मेरो पुरानो गीत सुन्ने एउटा जुन त्यो प्याटर्नको श्रोताहरूले सुन्दै अहिले अलिकति नयाँ सुन्न चाहने, अलिकति नयाँ मबाट खोज्ने दर्शक श्रोताहरूको लागि पनि केही यसले चाहिँ दिन्छ भन्ने मलाई लाग्छ। सङ्गीतको एउटा प्याटर्नको हिसाबले, सबै हिसाबले साह्रै राम्रो कम्पोजिसन छ, साह्रै राम्रो लिरिक्स छ, भिडियो पनि त्यस्तै हिसाबले राम्रो बनेको छ। अब हामीले आफ्नो हिसाबले राम्रो भन्ने हो, यहाँहरूले मेन कुरा यहाँहरूले भनिदिन जरुरी छ।
गायक ढकालले दर्शकहरूको मायाकै कारण आज आफू रामकृष्ण ढकाल बनेको भन्दै अझै माया पाउने आशा व्यक्त गरे। राष्ट्रिय सभाबाट पनि आगामी आर्थिक वर्षको बजेट पारित भएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा अर्थमन्त्री वर्षमान पुनले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081 आगामी आर्थिक वर्षको बजेट पारित गरियोस् भनी राख्नुभएको प्रस्ताव सर्वसम्मतिले पारित गरेको हो। सभामा अध्यक्ष नारायण प्रसाद दाहालले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त विनियोजन विधेयक 2081 पारित गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गरे। सरकारले गत ज्येष्ठ 15 गते आगामी आर्थिक वर्षको बजेट संसदमा पेश गरेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। बेलायतमा भएको निर्वाचनको मतगणनापछि लेबर दल सत्तामा आएको छ। 14 वर्षपछि लेबर दल सत्तामा फर्किएको हो। शुक्रबार जारी मतगणनामा लेबर दलले बहुमतभन्दा धेरै सिट ल्याएको छ। 650 सिटमा अहिलेसम्म लेबर दलले 410 सिट जितेको छ। 3 सिटको नतिजा आउन बाँकी छ। बेलायतमा सरकार बनाउन 326 सिट चाहिन्छ। बीबीसीका अनुसार चुनावका क्रममा लेबर पार्टीको नेतृत्व गरेका केर स्टार्मर बेलायतको आगामी प्रधानमन्त्री हुनेछन्। सन् 2022 देखि कन्जर्भेटिभ पार्टीको नेतृत्व गर्दै आएका ऋषि सुनकको कन्जर्भेटिभ दलले हालसम्म 119 सिट मात्र जितेको छ। चुनावमा पार्टीको लज्जास्पद हारसँगै सुनकले बकिङमा प्यालेसमा राजा चार्ल्स समक्ष राजीनामा बुझाएका छन्। उनको राजीनामामा चार्ल्सले पनि स्वीकार गरिसकेका छन्। बकिङमा प्यालेसले पनि यसको पुष्टि गरिसकेको छ। केही समयपछि राजाले लेबर पार्टीका नेता केर स्टार्मरलाई सरकार गठनका लागि आमन्त्रण गर्नेछन्। यसपछि स्टार्मर 10 डाउनिङ स्ट्रिट जानेछन्। त्यहाँबाट उनले जनतालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अब खेल समाचार। 17औं युरोकप फुटबलको क्वार्टर फाइनल चरणको खेल शुक्रबारदेखि सुरु हुँदैछ। पहिलो क्वार्टर फाइनल खेलमा स्पेनले आयोजक राष्ट्र जर्मनीको सामना गर्दैछ। उक्त खेल नेपाली समयअनुसार राति 9:45 सुरु हुनेछ। युरोकपको इतिहासमा यी दुई राष्ट्रबीच धेरै कुरामा समानता देखिन्छ। जारी संस्करणमा पनि स्पेन र जर्मनी दुवैलाई उपाधिको बलियो दावेदारका रूपमा हेरिएको थियो, तर दुर्भाग्य अन्तिम 8 चरणमै आसमा भिडन्त लड्नुपर्ने गर्दा अवस्था सिर्जना भएपछि यो खेलले एउटा टोलीलाई सेमी फाइनलमा पुर्याउनेछ भने अर्को टोलीलाई उपाधि होडबाट बाहिर धकेल्नेछ। जारी युरोकपमा स्पेन हालसम्म पराजित छ। स्पेनले 4 खेल जितिसकेको छ भने समूहगत चरणमा पहिलो हुँदै स्पेन नकआउट चरणमा प्रवेश गरेको थियो। समूह बी अन्तर्गतको आफ्नो पहिलो खेलमा स्पेनले क्रोएसियालाई 3-0 गोलले हराएको थियो। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। प्रधानमन्त्री दाहालले 28 गते विश्वासको मत लिने, 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यवस्था।
वर्तमान सरकारले संसदको सामना गर्ने आँट गर्नुपर्ने टिप्पणी, आफू अहिलेको सरकारमा कायम रहेको उल्लेख। राष्ट्रिय सभाबाट आगामी आर्थिक वर्षको बजेट सर्वसम्मत पारित। प्रतिपक्षी सांसद मौन रहेपछि बजेट पारित। बेलायतको चुनावमा विपक्षी लेबर पार्टी 14 वर्षपछि सत्तामा। लेबर पार्टीलाई 404 सिट प्राप्त। र युरोकप फुटबलमा आजदेखि क्वार्टर फाइनलका खेल हुँदै, पहिलो खेलमा स्पेन र जर्मनी खेल्दै। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।